अब म तपाईलाई भर्ब चिन्ने अर्को तरिका सिकाउँछु, जस्तै इकिमास, ताइमास हैन, नोमिमास कुन चाहिँ ग्रुपको भर्ब रहेछ भन्ने कुरा बुझौँ। योभन्दा अगाडि मैले तपाईहरुलाई जिरो मिनिङबाट कसरी भर्ब चिन्ने भन्ने तरिकाहरू सिकाएको थियो भने अब यो चाहिँ तपाईलाई मासबाटै भर्ब चिन्ने तरिका हो। यसमा भने तपाईलाई अलिकति गाह्रो हुन सक्छ। यो कुरामा पनि म तपाईलाई एक्सप्लेन गरिदिनेछु। हेरौँ, दौसी भनेको भर्ब, फर्स्ट ग्रुप भर्ब है, इची ग्रुप नो दौसी, इची ग्रुप भनेको समूह भनेको हो काटाकानामा है त, पहिलो समूहको भर्ब। नि ग्रुप नो दौसी सेकेन्ड ग्रुपको भर्ब है त, सान ग्रुप नो दौसी थर्ड ग्रुपको भर्ब है। यो जापानी शब्दमा भनेको माथिको भने तलको चाहिँ फर्स्ट सेकेन्ड थर्ड भन्ने रहेछ भन्ने कुरा ध्यान दिनु होला। जस्तै फर्स्ट भर्ब कसरी चिन्ने र सेकेन्ड भर्ब कसरी चिन्ने र थर्ड भर्ब कसरी चिन्ने। सबैभन्दा पहिला म तपाईँलाई थर्ड ग्रुप भर्ब कसरी चिन्ने रहेछ हेरौँ है त। किमास भनेको आउँछु र सिमास भनेको गर्छु, सिगोटो सिमास काम गर्छु भनेपछि तपाईँले यो डिस्प्लेमा देखाएको एउटा नोट छ, थर्ड ग्रुप भर्बको अन्तिममा है, थर्ड ग्रुप भर्बको अन्तिममा किमास र सिमास आएको हुन्छ रे। थर्ड ग्रुप भर्बको अन्तिममा किमास र सिमास आएको हुन्छ। किमास भनेको आउँछु भन्ने हो भने सिमास भनेको गर्छु हो। सिगोटो सिमास काम गर्छु। यस्तै बेनक्यौ सिमास अध्ययन गर्छु, ओनेगाई सिमास अनुरोध गर्छु। जहाँ सिमास भन्ने देख्नुहुन्छ त्यो चाहिँ थर्ड ग्रुप भर्ब भन्ने रहेछ भन्ने कुरा बुझ्नु होला। किमास भन्ने त एउटा मिनिङ हो, यो बुझिहाल्नुहुन्छ। किमास भनेको थर्डमा पर्छ भनेर याद गर्नु होला है त। अब त्यस्तै जस्तो सेकेन्ड ग्रुप भर्ब कसरी चिन्ने त? अब सेकेन्ड ग्रुप भर्ब चिन्नको लागि मासभन्दा अगाडिको अक्षर है, यो अक्षर यो चाहिँ भन्न खोजेको मासभन्दा अगाडि जुन चाहिँ अक्षर हुन्छ त्यो चाहिँ भन्न खोजेको। यसमा चाहिँ ई अथवा ए स्वर आयो भने त्यो चाहिँ सेकेन्ड ग्रुप भर्ब हुन्छ। जस्तै ता बे, बे भन्दा ए भन्ने साउन्ड निस्केको छ। ओकीमास कि भन्दा चाहिँ ई भन्ने शब्द निस्किएको छ। त्यसपछि मिमास मी भन्दा ई भन्ने साउन्ड देखियो हैन। त्यस्तै जस्तो ओसिए मास, ओसिए मास यहाँनिर मासभन्दा अगाडिको लेटर चाहिँ ए भन्ने साउन्ड नै छ हैन। त्यसैले सेकेन्ड ग्रुप भर्ब चिन्न भने अलिकति सजिलो रहेछ। मासभन्दा अगाडिको अक्षर उच्चारण गर्दा ई अथवा ए, ई अथवा ए चाहिँ स्वर आयो भने चाहिँ त्यो सेकेन्ड ग्रुप भर्ब हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि हेऱ्यौँ पहिलो ग्रुपको भर्ब कसरी चिन्ने त। यसमा पनि मासभन्दा अगाडिको लेटरहरू है त के के आउँछ भनेपछि ई भन्ने देखिन्छ, ची, री, मी, नि, बी, कि, सी, गी, इचिरी, मिनिबी, किसिगी शब्दहरू चाहिँ मासभन्दा अगाडिको अक्षरमा देख्नुभयो भने चाहिँ पहिलो ग्रुपको भर्ब हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। तपाईँले यो डिस्प्लेमा दिएको नोट पनि टिपेर राख्नुहोला। इचिरी मिनिबी किसिगी भनेर नै कण्ठ गर्नु होला है त। जस्तै आ ई मास यहाँनिर ई आयो, खाइमास ई आयो, माचिमास भन्दा ई आयो ची है, चुकुरीमास री आयो, नोमीमास मी, योबीमास बी भन्ने साउन्ड आयो, खाकीमास की आयो, इकीमास की आयो, हानासीमास सी भन्ने साउन्ड देखियो, ओयोगीमास गी भन्ने साउन्ड देखियो यसमा। अब तपाईँले जहाँसम्म लाग्छ बुझिसक्नुभयो होला पहिलो ग्रुप भर्ब चिन्ने तरिका पनि। इचिरी मिनिबी किसिगी भन्ने शब्द मासभन्दा अगाडिको अक्षरमा आयो भने यो चाहिँ पहिलो ग्रुपको हो भन्ने कुरा ध्यान दिनु पर्यो। अब म तपाईँहरूलाई मास फर्मबाट पढ्दाखेरि कतिको कन्फ्युजन हुन्छ र जिरो मिनिङबाट पढ्दाखेरि कतिको कन्फ्युजन हुन्छ त्यसको बारेमा जिज्ञासाहरू मेटाउन गइरहेको छु। म तपाईँहरूलाई केही उदाहरणहरू देखाउन गइरहेको छु, हेरौँ। जस्तै एउटा शब्द छ खारीमास है त। खारीमास भनेको चाहिँ सापटी लिनु भन्ने हुन्छ। सापटी लिन्छु है, खारीमास भनेको सापटी लिन्छु यो मास फर्मबाट बोल्दाखेरि। अब हामीले भर्ब चिन्दाखेरि मासभन्दा अगाडिको लेटर ई अथवा ए भन्ने साउन्ड आएको छ भने यो चाहिँ सेकेन्ड हुन्छ भनेर हामीले सिकिसकेका छौँ। अब यो सेकेन्ड हो कि फर्स्ट हो कसरी हेर्ने त? एउटा कुरा तपाईँहरूले यहाँनिर कन्डिसनले चिन्ने, शब्दले कस्तो खालको कुरा गरेको छ है। यदि सापटी लिनु भन्न खोजेको छ भने यो चाहिँ सेकेन्डमा पर्छ हैन। त्यसै गरी यो पहिलो ग्रुप पनि हुन सक्छ। कसरी भन्दाखेरि रुलाई री गराएको पनि हुन सक्छ है। रुलाई री, खारी मास गरेको पनि हुन सक्छ। खारु भनेको डिक्सनरीमा खोज्दाखेरि भेटियो भने यसले कस्तो खालको अर्थ दिन्छ यो कुरामा पनि फरक पर्न जान्छ। यदि होइन तपाईहरुले चाहिँ सेकेन्डै हो कि भनेर छुट्याउनको लागि मासलाई हटाएर रु भन्ने शब्द राख्न सक्नुहुन्छ। खारीरु भनेको चाहिँ सापटी लिनु भन्ने अर्थ दिन्छ, त्यसैले चाहिँ त्यहाँ डिक्सनरीमा भेटियो भने त्यसरी चाहिँ चिन्नु होला। त्यसपछि अर्को कन्फ्युजन बनाउने मिनिङहरू पनि भेटिन्छ। ओरिमास, ओरिमास भनेको ओर्लनु भन्ने अर्थ लाग्छ है त, यदि सेकेन्ड ग्रुप भर्ब हो भने। यदि पहिलो ग्रुपको भर्ब हो भने ओरुलाई ओरिमास गरेको पनि हुन्छ, रुलाई री गरेर मास थपेको पनि हुनसक्छ। ओरु भनेको बङ्ग्याउनु, पट्याउनु भन्ने हुन्छ है, पेपरहरू पट्याउन चाहिँ ओरु भनेपछि बुझिसक्नुभयो होला। ओरुलाई री गरेको पनि हुनसक्छ। यसको पनि अगाडि कस्तो कन्टेन्टले क्वेसनहरू आएको छ, वाक्य आएको छ, यसमै भर पर्छ। त्यस्तै जस्तो उकिमास, उकिमास भनेको तपाईँलाई थाहा छ, एउटा शब्द हुन्छ उठ्छु है त, यहाँनिर छ उठ्छु। अर्को शब्द हुन्छ ओकु, राख्नुबाट ओकिमास भएको पनि हुनसक्छ। कुलाई किमा चेन्ज गरेर मास गरेको पनि हुनसक्छ। अब 6 बजे उठ्छु भन्ने पनि हुनसक्छ, 6 बजे राख्छु भन्ने पनि हुनसक्छ। तपाईँहरूले यहाँको कन्डिसन अनुसार चाहिँ भर्ब पत्ता लगाउनु पर्ने हुन्छ। यसरी तपाईँहरूलाई मास फर्मबाट पढ्दा अलिकति कन्फ्युजन भन्ने हुन्छ। यदि जिरो मिनिङबाट पढ्नुभयो भने चाहिँ त्यसमा कन्फ्युजन भन्ने हुँदैन। यो मिनिङ भनेको यसरी गएको, जस्तै ओकुलाई ओकिमास भएको भन्न पनि सक्नुहुन्छ हैन, ओरिमासलाई ओरुबाट गएको पनि भन्न सक्नुहुन्छ हैन। यसै जस्तो खारीमासलाई खारुबाट भएको भनेर पनि भन्न सकिन्छ। यस्तै अन्य मिनिङहरू देख्नुभयो भने यसरी चाहिँ छुट्याउन सिक्नुहोला। ल अब बुझिसक्नुभयो भर्ब चिन्ने तरिका, एउटा जिरो मिनिङबाट भर्ब चिन्ने तरिका भने अर्को मास फर्मबाट भर्ब चिन्ने तरिका। तपाईँहरूले भिडियोमा के कस्तो लाग्छ कमेन्ट गर्नु भने नबिर्सिनुहोला। तपाईँहरूले कुन फर्मबाट पढ्नुहुन्छ, जिरो मिनिङबाट भर्ब चिन्नुहुन्छ कि है मास फर्मबाट भर्ब चिन्नुहुन्छ, यो कुरामा चाहिँ ख्याल गर्नुहोला। यो तपाईँहरूको कुरा भयो, मैले तपाईँहरूको कन्फ्युजनलाई क्लियर गर्ने कोसिस गरेको छु। यो भिडियो यति नै, सायोनारा।